एकजना चेली जसको चाहिँ देहान्त भएको थियो र उहाँको चाहिँ कर्मकाण्ड, उहाँको चाहिँ काजक्रियाको लागि चाहिँ तमु प्ये ल्हु संघको तर्फबाट पच्यु क्याप्रीहरू लगाएर हामी उहाँको सतीगतिको लागि चाहिँ जाँदैछौँ। आशा छ यो चाहिँ हाम्रो पहिलो प्रयास हो हङकङमा यसरी पच्यु क्याप्री लगाएर सतीगति कर्मकाण्ड गरेको र भविष्यमा चाहिँ हामी यसलाई अलि परिमार्जित रूपमा लान सक्छौँ भन्ने हामीले आशा गर्दछौँ। हस्, धन्यवाद।
त्यो छोटो लट्ठी भन्ने हो। अहिले त्यसको लागि छोटो लट्ठी होइन।
केले बाँधिराखेको? तिनटामा हाल्नु एउटा महला।
快啲啊！佢哋要等個波電先做嘢㗎。
तामा अनि के अरे सुन चाँदी मार्क्यो मुइक्यो।
टाढो टाढो रहेछ ज्वाइँहरू त।
सोधिसक्यो कि अब यहाँ गर्ने फुल यहाँ राख्ने, अब फुल यहाँ ठाउँ छैन, अब ठिक हुन्छ।
टाउकोमा, कपालमा।
कपालमा।
तल
बनाएको साना हाल्ने बनाएको कर्मचारी
यसो ताके जस्तो त भन्ने।
निस्किनु है।
अनि परिवारजनहरूलाई यस अन्त्येष्टिक्रियामा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कास्की रुवाकोट गाविस चिसापानीमा करिब 56 वर्ष अघि धमनसिंह गुरुङकी कान्छी छोरीको रूपमा जन्मनुभएका कालान्तरमा तनहुँ स्यामगा गाविस 1 साझा तेन्दुकोट निवासी श्रीमान लोकबहादुर गुरुङ सँग विवाह भएर दुई छोरा अनि एक छोरीकी सौभाग्यवती आमा हाम्रो डाँडा गाउँले संस्थाका सक्रिय सदस्य श्रीमती रत्नमाया गुरुङ, उहाँलाई हामीले बाउस्यो भनेर चिन्थ्यौँ। को यही नोभेम्बर 30, 2012 का दिन यसै चुनमुन हस्पिटलमा उपचारको क्रममा असामयिक निधन भएकोमा हामी सम्पूर्ण डाँडा गाउँले परिवार निस्तब्ध भएका छौँ। उहाँ एक अति मिलनसार, सबैसँग छिटो हेलमेल हुन सक्ने स्वभावको हुनुहुन्थ्यो। यस्तो व्यक्तित्वको धनी उहाँलाई हामीले अल्पायुमै यसरी गुमाउनु पर्दा धेरै दुःख लागेको छ। यो हाम्रो संस्थालाई अति दुःखको कुरा पनि हो। यस घडीमा उहाँको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता भगवानले प्रदान गरून् र उहाँको चिर आत्माले शान्ति पाउन् भन्दै यहाँहरूसँग एक मिनटको लागि मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यो सबै कार्यक्रमलाई मिलाइदिनु भएकोमा हाम्रो तमु प्ये ल्हु संघ शाखा हङकङलाई धन्यवाद दिन चाहन्छु। कृपया गरेर एक मिनटको लागि मौन धारण गरिदिनु होला। धन्यवाद। सुरु। हवस्, धन्यवाद। आजको लागि अब यहाँहरूले जुन तरिकाले उपस्थित भइदिनु भएको छ, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण डाँडा गाउँले संस्था हङकङको तर्फबाट फेरि एकपल्ट आभारी प्रकट गर्न चाहन्छु। धन्यवाद।
लानुहोस्, तिनैजनाले हात ट्याक्कै राख्नु।
तिनजना हात यसरी क्या, तिनजना हात
तिनैजना अम्ला लानु, अम्ला चाहिँ।
एकजनाले दबाऊ अनि अर्को हात छेउमा।
हात छुनु नि त, हात
Okay, press the green button.
ल ल ल Okay, press.
Yeah.
Okay.
Okay, safety go lah. Okay, it's done. But this one you need to clean up, eh? This one you have to move it. Okay, thank you.
यो बसको बारेमा अनि के के
यो चाहिँ
त्यो चाहिन्छ।
सेतो फाल्दा हुन्छ, सेतो राख्ने।
के त होइन बाउ, यता।
नेत्र सल्लाह अलि धेरै, अलि धेरै।
नगरौँ त्यो सर यार, त्यही भएर थाप्ला हाल्यो नि सबै।
अब अस्ति बिहान आएको गाडी त चिन्तामा अब एउटा युङदुङमै चढ्ने, एउटा चढ्ने। पहिला यहाँ